नमस्कार साथीहरू, आजको यस भिडियोमा रहेर नेपालका उत्कृष्ट इन्टरनेट सेवा प्रदायकहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। कतै ढिला नगरी भिडियोतर्फ लागौँ। नम्बर 5 सुबिसु। पाँचौँ स्थानमा पर्न सफल रहेको नाम हो सुबिसु। सुबिसु नेपालमा डिजिटल टिभी र इन्टरनेट सेवाहरूको सन्दर्भमा सुबिसु अर्को घरायसी नाम हो। यो 2001मा स्थापना भएको थियो र सुबिसु नेपालमा आइएसओ प्रमाणित भएको एकमात्र केबल अपरेटर हो। त्यो आफैमा गर्व गर्न लायकको कुरा हो। पछिल्लो रिपोर्ट अनुसार सुबिसुमा हाल 2.5 लाख भन्दा बढी कस्टमरहरू रहेका छन्। सुबिसुले फाइबर इन्टरनेटका साथसाथै क्ले टिभी पनि सञ्चालन गर्दै आइरहेको छ। यसको कर्पोरेट ग्राहक र क्ले टिभी अझै चर्चामा रहेको छ। सुबिसुको प्याकेज र अन्य जानकारीको लागि सुबिसु अफिसियली भिजिट गर्न सक्नुहुनेछ। लागौँ चौथो स्थानमा। चौथो स्थानमा रहेको छ भाइनेट। भाइनेट अहिले नेपालका ठुलो आइएसपी मध्येको एक हो। नेपाल टेलिकम र क्लासटेकले पछिल्लो समय भाइनेटको तुलनामा आफ्नो ग्राहक सङ्ख्यामा धेरै वृद्धि देखाए पनि धेरै सङ्ख्यामा मानिसहरू अझै पनि भाइनेटको सदस्यता लिइरहेका छन्। यसको एफटिएच सेवाले विशेष गरी काठमाडौँ उपत्यकामा धेरै सन्तुष्ट घर र कर्पोरेट प्रयोगकर्ताहरूको साथ बलियो पकड राखेको छ। नेपालको सबैभन्दा ठुलो आइएसपीको रूपमा पकड भए पनि भाइनेटले नेपालका धेरै जिल्लाहरूमा आफ्नो सेवा विस्तार गर्न सकेको छैन। कम्पनीको सेवा हाल 28 जिल्लामा सञ्चालनमा रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार भाइनेटको ग्राहक सङ्ख्या 2,80,000 रहेको पाइएको छ। यसको प्याकेज तथा अन्य जानकारीका लागि भाइनेटको आफ्नो पेजमा गएर हेर्न सक्नुहुनेछ। साथै डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। लागौँ तेस्रो स्थानतर्फ। तेस्रो स्थानमा रहेको छ क्लासटेक। क्लासटेक 2,90,000 प्रयोगकर्ताको आधारमा तेस्रो स्थानमा पुगेको छ। एसपी गति मुद्रामा ढिलो भनिए तापनि धेरै ग्राहकहरूको रुचिमा यो नेट पर्न सफल भएको छ। क्लासटेकले नेपालका मुख्य सहरहरूमा आफ्नो सेवा विस्तार गर्दै आइरहेको छ। यस नेटका बारेमा थप जानकारीको लागि क्लासटेकको पेजमा गएर हेर्न सक्नुहुनेछ। लागौँ दोस्रो स्थानतर्फ। दोस्रो स्थानमा पर्न सफल रहेको छ नेपाल टेलिकम। नेपाल टेलिकमले सुरुवाती दिनहरूमा टेलिकम फोनबाट सेवा दिँदै आइरहेको थियो भने हाल टेलिकम सेवा सँगसँगै फाइबर नेट सञ्चालन गर्दै लगभग 3 लाख सदस्यता प्राप्त गर्न सफल भएको छ। नेपाल टेलिकमले लकडाउनको पछिल्लो 10 महिनामा 60,000 नयाँ प्रयोगकर्ताहरू प्राप्त गरेको थियो। नेपाल टेलिकमका विभिन्न योजना र प्याकेजहरू अन्तर्गत 25 एमपिएसदेखि 80 एमपिएससम्मको गतिका साथै 17 जिल्लामा सेवा उपलब्ध गर्दै आइरहेको छ। अहिले आफ्नो सेवाहरूलाई अझै विस्तार गर्न नेपालका मुख्य सहरी क्षेत्र सबै स्थानमा आफूलाई परिचालित गर्दै आइरहेको छ। नम्बर 1मा पर्न सफल रहेको छ वर्ल्डलिङ्क। नेपालकै सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो व्यवस्थापन सूचना प्रणाली प्रतिवेदन अनुसार वर्ल्डलिङ्कको मात्रै करिब 9 लाखभन्दा बढी प्रयोगकर्ताहरू रहेका छन्। त्यसैले यसलाई नेपालको सबैभन्दा ठुलो आइएसपी र तेस्रो ठुलो दूरसञ्चार भन्न सकिन्छ। 1995मा इमेल सेवाबाट सुरु गरेको यस कम्पनीले हालसम्म आउँदा धेरै नै उपलब्धि हासिल गरेको छ। वर्ल्डलिङ्कले अक्टोबर 2019मा बेलायतको सिडिसी समूहसँग नेपालको ग्रामीण भागमा कम्पनीको सुविधा र सञ्चालन गर्न 12 मिलियन डलरको सम्झौतामा हस्ताक्षर गरेको थियो। यसबाहेक फेसबुकसँग साझेदारीमा वर्ल्डलिङ्कले नेपालका हजारभन्दा बढी स्थानहरूमा निशुल्क वाइफाई प्रदान गर्ने उद्देश्यले 14,000 भन्दा बढी हटस्पटहरू प्रदान गर्दै आइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्न नभुल्नुहोला। साथै केही सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला।